परिचय के हो त भन्ने कुराहरू चाहिँ हामी बाहिरी कुराहरूबाट इन्फ्लुएन्स हुन्छ नि त है। हाम्रो जबबाट इन्फ्लुएन्स होला, हाम्रो साथी सर्कलबाट इन्फ्लुएन्स होला। त्यही भएर यो समय चाहिँ हामी कुनै पनि एक्सटर्नल कुराहरूबाट इन्फ्लुएन्स के हो त होइन, हामी चाहिँ को हौँ भन्ने कुराहरूमा चाहिँ हामी अडिग रहेर होइन, हामी भन्नेछौँ प्रभुलाई, प्रभु हामी जस्तो छौँ त्यस्तै नै तपाईँले स्वीकार गर्नुहोस् होइन। हामी के हुन चाहन्छौँ भन्दा पनि हामी को हौँ भन्ने कुरामा चाहिँ अडिग रहेर चाहिँ तपाईँको उपस्थितिमा चाहिँ हामी अघि बढ्न सकौँ भनेर चाहिँ आउनुहोस्। यो समय चाहिँ हामी छोटो प्रार्थना गर्नेछौँ अनि प्रभुलाई चाहिँ यी कुराहरूको चाहिँ अगुवाई माग्नेछौँ। जीवित अनि महान परमेश्वर, प्रभु, यस समय हामी तपाईँको चरणमा आउँदछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। अनि यो समय प्रभु, हामी धेरैचोटि हामी संसारको कुराहरूमा लाग्दछौँ।
तपाईँको शरणमा आउँछौँ र प्रभुलाई धन्यवाद चढाउँछौँ। प्रियहरू, हामी चाहिँ विचार गरौँ। हामी एक समय यसरी उभिएर परमेश्वरको नजिक आएर प्रभुलाई धन्यवाद दिने योग्यहरू थिएनौँ, तर परमेश्वरले हामीलाई अति धेरै माया गर्नुभयो र उहाँले आफ्नो पुत्र येशूलाई संसारमा पठाउनुभयो र पुत्र येशूको त्यो अगापे प्रेम र बलिदानको कारणले गर्दाखेरि मुक्ति र उद्धार आज हामीले पाएका छौँ। सबै प्रकार
भजन सङ्ग्रह 34 ले भने जस्तै, हर समय म परमप्रभुको प्रशंसा गर्नेछु, उहाँको प्रशंसा निरन्तर मेरो मुखमा हुनेछ। मेरो प्राणले परमप्रभुमा गर्व गर्नेछ, कष्टमा परेकाहरू यो सुनेर खुसी होऊन्। म सँगसँगै परमप्रभुको महिमा गरौँ र हामी एकसाथ उहाँको नाउँ उच्च गरौँ। मैले परमप्रभुलाई खोजेँ र उहाँले मलाई जवाफ दिनुभयो। मलाई मेरा सबै डरहरूबाट छुटकारा दिनुभयो। उहाँलाई हेर्नेहरू उज्जवल हुन्छन् र तिनीहरूका शिर शर्मले कहिल्यै झुक्ने छैनन्। यस दुखित मानिसले परमप्रभुलाई पुकारा गर्यो अनि उहाँले सुन्नुभयो र त्यसलाई त्यसका सबै कष्टबाट बचाउनुभयो। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ यो समय। प्रभु, साँच्चै नै तपाईँ परमेश्वरले हाम्रो कष्टहरूलाई तपाईँले हटाइदिनु भएको छ, हाम्रो क्रन्दनहरूलाई तपाईँले सुनिदिनु भएको छ, हाम्रो दुःखहरू हामी तपाईँलाई पुकारा गर्छौँ, तपाईँले सुन्नुहुन्छ र हाम्रो सबै कष्टबाट प्रभु हामीलाई तपाईँले बचाउनुहुन्छ। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। प्रभु, जब जब हामी निर्बल लिनुहुन्छ। प्रभु, त्यस्तो धेरै घटनाहरू छ जुन तपाईँले हाम्रो जीवनमा देखाउनु भएको छ, हाम्रो जीवनमा प्रभु तपाईँले प्रकट गर्नुभएको छ। पिता, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। हामी तपाईँलाई प्रशंसा गर्दछौँ, हामी तपाईँलाई महिमा चढाउँदछौँ। धन्यवाद छ प्रभु, तपाईँले गर्नुभएको कामहरूको निम्ति।
सारा सृष्टिले ढोग्नेछ,
सबै कुराहरू देख्नेछ।
निर्बल बलियो हुनेछ, लाटोले पुकार्नेछ त्यो नाम। सारा सृष्टिले ढोग्नेछ, सबै कुराहरू देख्नेछ। निर्बल बलियो हुनेछ, लाटोले पुकार्नेछ त्यो नाम। अन्धोले देख्नेछ, बहिरोले सुन्नेछ, मुर्दा बिउँतनेछ, उनैलाई महिमा दिनलाई। यसैले गाउँछौँ प्रशंसा, गाउँछौँ महिमा, धन्य येशूको। यसैले गाउँछौँ प्रशंसा, गाउँछौँ महिमा, धन्य येशूको।
धन्यवाद चढाउँदछौँ तपाईँले गर्नुभएको त्यो अगापे प्रेमको लागि, जुन हामीले कल्पना हाम्रो विचारभन्दा माथिको त्यो प्रेम, त्यो करुणा प्रभु तपाईँले हामीलाई देखाउनु भएको छ। तपाईँले हाम्रो जीवनमा प्रकट गर्नुभएको छ। सबै कुराहरूको लागि प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। हाम्रो हृदयको अन्तःकरणबाट प्रभु हामी विश्वास गर्दछौँ यो समय हामी साँच्चै हामी को हौँ भने जस्तै गरेर हाम्रो ट्रु सेल्फले आज हामीले तपाईँलाई महिमा अनि प्रशंसा दिएका छौँ भन्ने कुरालाई हामी विश्वास गर्दछौँ। अनि यो ट्रु सेल्फले गरेको हाम्रो प्रशंसा प्रभु तपाईँले लिनुभएको छ। अनि प्रभु तपाईँ महिमित हुनुभएको छ। अनि स्वर्गमा सुगन्धित धूपहरू चाहिँ फैलिएको छ भन्ने हामी विश्वास गर्दछौँ। धन्यवाद छ प्रभु, हामीलाई प्रेम गर्नुभएको लागि, हाम्रो हरेक कुरामा हाम्रो साथ दिनुभएको लागि, हामीलाई सहायता गर्नुभएको लागि, प्रभु हामीलाई हाम्रो हृदयमा शान्ति दिनुभएको लागि, हामीलाई भरोसा गरेर प्रभु हामीलाई चुन्नुभएको लागि पिता, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। हामी केही पनि